आजको समयमा नागरिकता भन्दा पनि बढी इम्पोर्टेन्ट चाहिँ राष्ट्रिय परिचय पत्र भइसकेको छ। नेपालको सन्दर्भमा कुनै पनि सरकारी काम गर्नको लागि, कुनै पनि कुरा गर्नको लागि चाहिँ अहिले राष्ट्रिय परिचय पत्र एकदमै अनिवार्य भइसकेको छ। सो यो भिडियो अन्तर्गत रहेर तपाईहरुलाई म राष्ट्रिय परिचय पत्र कसरी बनाउन सकिन्छ, अनलाइन माध्यमबाट तपाईहरुले राष्ट्रिय परिचय पत्र कसरी बनाउन सक्नुहुन्छ, यो सम्बन्धी कम्प्लिटली गाइड गर्नेछु। सो अहिलेसम्म तपाईले पनि राष्ट्र बनाउनु भएको छैन र बनाउने सोचमा हुनुहुन्छ, कसरी बनाउन सकिन्छ भन्ने बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि I'm sure कि तपाईहरुले सजिलैसँग राष्ट्रिय परिचय पत्र लिन सक्नुहुनेछ। यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला।
राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म भर्नको लागि गुगलको सर्च बारमा गएर एनआईडी भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यस्तो इन्टरफेस देखिन्छ र तपाईले त्यहाँनिर एनआईडी प्री इनरोलमेन्ट भन्ने एउटा अप्सन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ। लगइन फर इन्डिभिजुअल र लगइन फर सर्भिस प्रोभाइडर भन्ने हुन्छ। हामीले इन्डिभिजुअलमा क्लिक गर्ने हो। त्यस पछाडि तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोला र तपाईले त्यो एरोमा क्लिक गरेर तपाईले जस्ट सेन्ड गर्नुहोला। सेन्ड गरिसकेपछि तपाईको मोबाइलमा एउटा ओटिपी आउनेछ 4 अङ्कको। त्यो ओटिपी राखेर तपाईले यहाँनिर प्रोसिड गर्नुपर्ने हुन्छ। जस्ट मेसेजमा आइसकेको छ। मैले यहाँनिर आफ्नो ओटिपी पनि इन्टर गरेँ। ओटिपी इन्टर गरिसकेपछि तपाईको मोबाइलमा यस्तो किसिमको इन्टरफेस देखाउँछ। यहाँनिर अहिले केही पनि देखाएको छैन। यहाँनिर एउटा न्यू इनरोलमेन्ट भन्ने एउटा अप्सन देख्नुहुनेछ लेफ्ट ह्यान्ड साइडमा, त्यहाँनिर तपाईले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि अनलाइन आवेदन फर्म भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर केही कुराहरू राखेको हुन्छ। जस्ट यसलाई क्लोज गर्नुहोला र यहाँनिर तपाईले एप्लिकेसन डिटेल्स, कन्ट्याक्ट डिटेल्स, विभिन्न डिटेलहरू भर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले आफ्नो डिटेल्सहरू जस्तै नामहरू भयो, आफ्नो चाहिँ फोन नम्बर, जेन्डर हैन, रिलिजनहरू सबै कुराहरू एज it is सबै जे जे भनेको छ सबै कुराहरू भर्नुपर्ने छ। र जहाँनिर ह्यास्ट्रिक लागेको छ त्यहाँनिरको कुराहरू तपाईले अनिवार्य रूपमा भर्नुपर्ने छ। आफ्नो डेट अफ बर्थहरू सबै कुराहरू एज it is जे छ आफ्नो डकुमेन्ट अनुसार, नागरिकता अनुसार सबै कुराहरू भर्नुपर्ने हुन्छ। जस्ट मैले यहाँनिर आफ्नो डेट अफ बर्थ यहाँनिर भर्दैछु। जस्ट यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सबै कुराहरू तपाईँको के छ नागरिकता अनुसार एज it is भर्नुहोला। सबै कुराहरू केही पनि मिस्टेक नगर्नुहोला। र तपाईँको सिटिजनसिप टाइपमा वंशज अथवा के हो, धेरैको वंशज नै हुन्छ। त्यस्तै गरी सिटिजनसिप इस्यु डिस्ट्रिक्ट कुन हो, त्यस्तै गरी तपाईँको नागरिकता नम्बर कुन हो, सबै कुराहरू, म्यारिटल स्ट्याटस के छ, विवाहित अविवाहित के हो, कुराहरू जे जति भनेको छ, तपाईँको एजुकेसन क्वालिफिकेसन के छ हैन, निम्न माध्यमिक माध्यमिक जे छ तपाईँको त्यो सेलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईँले अन्य कुराहरूमा अब तपाईँको जबहरू केही छ त्यस्तो छ अथवा विद्यार्थी के हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। तपाईँको रिलिजन के छ हैन, तपाईँको धर्म के छ त्यो सबै कुराहरू पनि तपाईँले सेलेक्ट गर्नुहोला। र यति सबै डिटेल्सहरू भरिसके पछाडि तपाईँले सबै विवरणहरू ठिक छ कि छैन भन्ने कुरा सबै यकिन गर्नुहोला। तपाईँहरूले फर्म सबमिट गरिसकेपछि चेन्ज गर्न सक्नुहुन्न। सो तपाईँले भरेका सम्पूर्ण डिटेल्सहरूलाई एकचोटि भेरिफाई गर्नुहोला, रिचेक गर्नुहोला र सबै कुरा ओके छ, सबै कुरा ठिक छ भन्ने कुरा कन्फर्म भइसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँ तपाईँले आफ्नो कन्ट्याक्ट डिटेल्सहरू भर्नुपर्ने हुन्छ, जस्तै तपाईँको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस। स्थायी ठेगाना तपाईँले आफ्नो नागरिकता अनुसार भर्नुहोला र अस्थायी ठेगानामा नागरिकता अनुसारकै ठेगानामा हुनुहुन्छ भने तपाईँले कोठामा टिक लगाउन नै सक्नुहुन्छ। जस्ट मैले यहाँ सबैभन्दा पहिले आफ्नो स्थायी ठेगानाहरू सबै कुराहरू भर्दैछु। त्यस पछाडि तपाईँले सबै कुराहरू भर्नुहोला। आफ्नो प्रदेश कुन हो, तपाईँको जिल्ला के हो, जिल्ला सेलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईँको गाउँपालिका नगरपालिकाको नाम के छ अहिलेको त्यो राख्नुहोला। आफ्नो वडा नम्बर के हो, जस्तै मेरो यहाँ म भर्छु, वडा नम्बर राख्नुहोला। वडा नम्बरहरू सबै कुराहरू एकुरेट भर्नुहोला। जे छ तपाईँको पहिले नागरिकतामा अन्य थियो भने पनि अहिलेको लेटेस्ट राख्नुहोला। अनि तपाईँको गाउँ टोलको नाम के हो हैन, गाउँको नाम पनि यहाँनिर ह्यासट्याग लागेको छ भने चाहिँ तपाईँले अनिवार्य रूपमा भर्नुपर्छ तपाईँको स्थानीय ठाउँलाई के भन्छ। त्यस पछाडि त्यसलाई इङ्ग्लिसमा पनि लेख्नुपर्ने हुन्छ, इङ्ग्लिस नेपाली दुवैमा लेख्नुहोला आफ्नो पर्मानेन्ट एड्रेस। त्यस पछाडि तपाईँले सबै कुराहरू हेर्नुहोला, यकिन गर्नुहोला र तलपट्टि तपाईँले टेम्पोररी एड्रेस भर्नुपर्छ। पर्मानेन्ट एड्रेस अनुसारै टेम्पोररी छ भने कोठामा तपाईँले टिक लगाउन सक्नुहुन्छ भने अन्यथा तपाईँ कहाँ हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। जस्तै म अहिले बागमती प्रदेशमा छु। त्यस पछाडि जिल्ला सेलेक्ट गर्नुहोला, कुन जिल्लामा हुनुहुन्छ, सेम प्रोसेस हो। त्यस पछाडि तपाईँको गाउँपालिका नगरपालिका कुन ठाउँमा हुनुहुन्छ त्यो जे छ नाम तपाईँले यहाँनिर स्पेस सबै देख्नुहुनेछ, जहाँ बस्नुहुन्छ तपाईँ त्यही ठाउँ सेलेक्ट गर्नुहोला। वडा नम्बर कति हो तपाईँ बसेको अहिलेको अस्थायी ठेगाना, त्यो वडा नम्बर पनि तपाईँले टाइप गर्नुहोला। अनि ठाउँको नामलाई के भनिन्छ, आफ्नो टोलको नाम, गाउँको नाम, त्यो पनि तपाईँले यहाँनिर लेख्नुहोला। जस्ट म यहाँनिर लेखिरहेको छु। त्यसलाई इङ्ग्लिस नेपाली सबै विवरणहरूलाई इङ्ग्लिस नेपालीमा भर्नुहोला। जे जति कोठाहरू त्यहाँनिर छ बक्सहरू सबै तपाईँहरूले कम्प्लिटली भर्नुहोला। र यदि सबै कुराहरू भरेर ओके भइसके पछाडि, यकिन भइसके पछाडि तपाईँले तलपट्टि नेक्स्टको अप्सन देख्नुहुनेछ, नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि तपाईँको यहाँनिर क्यान not continue भनेको छ। फोन नम्बर भनेको ठाउँमा ल्यान्डलाइनको नम्बर राख्नुपर्छ। मैले मोबाइल नम्बर राखेर मिस्टेक गरेँ। यहाँ तपाईँले केही पनि नराख्नु होला, यसलाई तपाईँले इग्नोर गर्न सक्नुहुन्छ। फोन नम्बर भनेको ठाउँमा केही पनि नराख्ने, यदि ल्यान्डलाइन नम्बर छ भने त्यो भर्नुहोला, अन्यथा तपाईँले मोबाइल नम्बर भनेको ठाउँमा आफ्नो मोबाइल नम्बर राख्नुहोस्। फोन नम्बर भनेको ठाउँमा ब्ल्याङ्क राख्न सक्नुहुन्छ, किनकि यहाँ मैले मिस्टेक गरेको भएर क्यान not continue भन्ने अप्सन देखाइरहेको छ। सो त्यसलाई तपाईँले स्किप गर्नुहोला।
अनि त्यस पछाडि तपाईँले फ्यामिली डिटेल्स भर्नुपर्ने हुन्छ, जहाँ तपाईँले बुबाको नाम, मम्मीको नाम, हजुरबाको नाम, म्यारिड हुनुहुन्छ भने श्रीमान अथवा श्रीमतीको नाम पनि यहाँनिर तपाईँले सबै कुराहरू भर्नुपर्ने हुन्छ। एड्रेसहरू पनि राख्नुपर्ने छ। सबै कुराहरू यकिन गर्नुहोला, सबै विवरणहरू तपाईँहरूले भर्नुहोला। यदि सबै कुराहरू यकिन गरेर भरिसकेपछि मिस्टेक छ छैन भनेर सबै कुराहरू रिचेक गर्नुहोला, किनकि यो सबमिट भइसके पछाडि तपाईँलाई फेरि चेन्ज गर्न गाह्रो हुन्छ, चेन्ज गर्न पनि मिल्दैन। सो यो सबै कुराहरू भर्नुहोला, यकिन गर्नुहोला। जस्तै यहाँ म सबै विवरणहरू मेरो भर्छु र यहाँनिर सबै कुराहरू मैले यहाँ बाबाको विवरण सबै कुराहरू भरिसकेको छु र यहाँनिर नागरिकता प्रमाणपत्र नम्बर, परिचय पत्र नम्बर जहाँ ह्यास्ट्रिक लागेको छैन त्यो चाहिँ तपाईँहरूले इग्नोर पनि गर्न सक्नुहुन्छ अथवा नभर्दा पनि हुन्छ। सबै कुराहरू भर्नुपर्ने छैन भन्ने, भर्नै पर्छ भन्ने छैन, अथवा तपाईँले सबै विवरणहरूलाई भर्न पनि सक्नुहुन्छ। सो तपाईँको चोइसमा डिपेन्ड गर्छ। तर जहाँ जहाँ चाहिँ तपाईँको ह्यास्ट्रिक लागेको छ त्यो चाहिँ सबै विवरणहरू तपाईँले एज it is भर्नुपर्नेछ, एकुरेट डाटाहरू भर्नुहोला। जस्ट मैले यहाँनिर सबै कुराहरू राखिसकेको छु र यो सबै कुराहरू राखेर यकिन भइसके पछाडि तपाईँले तलपट्टि एउटा अप्सन देख्नुहुने, डिटेल्सहरू चेक गर्नुहोला। आफ्नो बाबाको नाम, मम्मीको नाम, हजुरबाको नाम, आफ्नो स्पेसेस नाम सबै राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला र यहाँ तपाईँले आफ्नो अपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ। अब तपाईँको बायोमेट्रिकमा जानको लागि तपाईँलाई कहाँ सहज पर्छ, आफ्नो बसेको लोकेसन अनुसार तपाईँलाई यहाँ अप्सन दिएको छ, तपाईँले यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै ललितपुर, झापा, मोरङ आफ्नो जिल्ला हुन्छ होइन, यहाँनिर लिस्ट दिएको छ। त्यस्तै गरी तपाईँले अन्य ठाउँबाट भन्यो भने तल अन्यमा नै क्लिक गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म नारायणहिटी जान्छु र यहाँनिर तपाईँले अब कहिलेको लागि अपोइन्टमेन्ट लिने डेट सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर अब मलाई कुन दिन सहज पर्छ, बिदाको दिन बाहेक पारेर तपाईँले डेट सेलेक्ट गर्नुहोला र सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि तपाईँले यहाँ टाइम देखाउँछ होइन, कुन कुन समयमा कतिजनाको लागि कोटा खाली छ भन्ने कुरा देखाउँछ। तपाईँलाई उपयुक्त हुने समय जुन छ त्यसमा सेलेक्ट गर्नुहोला र त्यो सेलेक्ट गरिसकेपछि तपाईँको अपोइन्टमेन्ट पनि फिक्स्ड हुनेछ र सो टाइममा तपाईँले अफिस भिजिट गरेर बायोमेट्रिकको लागि जानुपर्नेछ। जस्ट यहाँनिर मेरो अपोइन्टमेन्ट डिटेल्सहरू सबै देखाइसकेको छ, कुन समयमा कहाँ जाने भन्ने कुराहरू सबै देखाइसकेको छ र तलपट्टि तपाईँको एप्लिकेसनको सबै डिटेल्सहरू देखाउँछ है, तपाईँको नाम र जुन तपाईँले विवरणहरू भर्नुभयो सबै कुराहरू देखाउँछ र सबै कुराहरू ओके छ भने तपाईँले सबमिटमा क्लिक गर्नुहोला र are you sure भन्छ, तपाईँको यकिन छ सबै कुरा ओके छ भने ओकेमै क्लिक गरिदिनु होला र त्यति गरेपछि तपाईँको चाहिँ अनलाइन फर्म सबमिट हुन्छ र यस्तो किसिमको इन्टरफेस देखाउँछ, जहाँ चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भनेर आवेदन फारमको आवेदन नम्बर सहितको सबै डिटेल्सहरू तपाईँको यहाँनिर तपाईँले भरेको डिटेलहरू आइसकेको छ। सो एज it is तपाईँले हेर्नुहोला र यहाँ क्युआर पनि देखाउँछ। अब यति सबै कुरा भइसकेपछि तपाईँले यो फर्मलाई डाउनलोड गरेर प्रिन्ट गरेर लान सक्नुहुन्छ र तपाईँले बायोमेट्रिकको लागि सम्बन्धित समयमा सम्बन्धित ठाउँमा जान सक्नुहुन्छ। डाउनलोड गर्नको लागि तपाईँले यता राइट साइडमा एउटा अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला र त्यहाँनिर तपाईँले चाहिँ डाउनलोड भइसकेको छ। सेभको लागि साइडमा सेभको अप्सन देखाउँछ, सेभमा क्लिक गर्नुहोला र सेभमा क्लिक गरिसकेपछि यो तपाईँको मोबाइलमा पनि सेभ हुन्छ र त्यसलाई तपाईँले प्रिन्ट गरेर सजिलैसँग लान सक्नुहुनेछ। सो ओभरअलमा यही तरिका रहेको छ। आशा छ बुझ्नुभयो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर।
सो साथीहरू, यही रहेको थियो प्रक्रिया। आशा छ सबै कुराहरू बुझिसक्नु भएको छ र केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई धन्यवाद। नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। See you in the next video. Thank you for watching.